यति धेरै सुसाइड आइरहेछ, मलाई बहुत धेरै सुसाइड गर्न मन लागिरहेछ। एकदम बाबुको बारेमा सोच पनि आएको छैन, यति धेरै सुसाइड मन लागेछ, मलाई एकदम गाह्रो भइरहेछ।
मलाई चाहिँ यो दुर्गा रेग्मी बहिनीको चाहिँ यो आमाजूहरूले चाहिँ एउटाले चाहिँ भिडियो बनाएर चाहिँ होइन, दुई दफी कुरा सुन्नुपर्छ भन्नु न। दुई दफी कुरा मैले सुन्न भन्दा पनि पहिला तँ जाँठीले चाहिँ यो कुरा चाहिँ सुन के, तैँले चाहिँ के यो कुरा सुन के पहिला।
अब पैसा तिर्ने बेला त्यो घरको पैसा कसले दिन्छ र?
देख्यो अर्का घर यसरी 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 यो एउटा प्रमाण भयो।
म मरेको भए।
अर्को कुरा, बसेको कोठामा बत्ती मारिदिने, पङ्खा अफ गरिदिने बिरामी मान्छेलाई होइन, लुगा धोएको पानी यस्तो धेरै। एउटा कुरा हेर्ने, बसेको ठाउँमा यो आइमाईले एउटा के चाहिँ गरेको छ यहाँ भन्दा नि हेर्ने, बसेको ठाउँमा क्या
बत्तीको बिल कसको बाउले तिर्छ? कसको बाउले तिर्छ बत्तीको बिल?
बत्तीको बिल कसको बाउले तिर्छ अरे
त्यति गति गइदियो भोलि लास
हेर्ने होइन, बत्ती मारिदिन्छ आएर,
बत्तीको बिल कसको बाउले तिर्छ? कसको बाउले तिर्छ बत्तीको बिल?
ओ बत्ती मारेर गयो।
देखो यहाँ बत्ती बाल्दाखेरि पनि यसरी बत्ती निभाइदिएर ए पङ्खामा बत्ती बिल्कुल दिन्छ भनेर।
अब फेरि यो बहिनीले बत्ती बाल्यो भने फेरि बत्ती निभाउन आउँछ है, एकछिन हेर्नु है, अब फेरि मार्छ हेर्नु आएर। ओ देख्यो
पनि नदिने यतिसम्म बोले। अहिले म चौकीमा के अरे हिजो चौकीमा गुलरिया चौकीमा यति भयो कि उहाँको पहिला बिमार हेरौँ त उहाँलाई दबाई गरेर ल्याऊँ भनेर श्रीमानलाई भन्दाखेरि श्रीमानले पहिला जान्न भन्नुभयो, म गर्दिनँ भन्नुभयो, हैसियत छैन अरे, म बिमारीलाई दबाई गरेर उनीहरूको हैसियत छैन, अब भन्नु हजुरहरूले नै। अनि रिफर गर्दैछ काठमाडौँको लागि, यो रिफर गर्दैछ यहाँ। यिनीहरूले मलाई डक्टरसँग मिलेर काठमाडौँको रिफर गरेको भनेर भने। मलाई अहिले पनि म दुईचोटि पल्टिसकेँ। यिनीहरूले गर्न खोजेको के हो? मलाई सुन्नुभयो हजुरहरूले कतिसम्म बोलेको न, अमाजुले मलाई पिटे, अहिले पिटिन भन्न ल भ्याए। अनि यिनीहरूले भनेको कुरा भनिन भन्छ नि त, मैले रेकर्ड गर्नु परेन, मेरो मोबाइल पनि फुटालिदिएका हुन् के तानेर। अहिले यतिसम्म गरेर यिनीहरूले म भयो, म मेरो छोराको लागि बाँच्छु भनेको, तर मलाई एकदम गाह्रो भइरहेछ, म सकेको छैन। मलाई यस्तो घरि कहाँ जाऊँ म सुसाइड गरौँ, कहाँ जाऊँ सुसाइड गरौँ, यही मात्र आइरहेछ। म सकिरहेको छैन। हजुरहरूले के गर्ने हो अब भनिदिनु। हस्पिटलमा बोलाउँदाखेरि श्रीमान हस्पिटलमा आउनु भएन, यत्रो बेर 3-4 घन्टा कुरेर म यहाँ फर्किएँ। मलाई एकैछिन भर्ना गर्ने बिमारीलाई मलाई यहाँ यिनीहरूले मलाई हस्पिटल पनि लगेको छैनन् के। उहाँ भन्दाखेरि काठमाडौँ पठाएको पाटन हस्पिटलमा भर्ती हुनलाई यिनीहरूले डक्टरसँग मिलेर तैँले रिफर गरेको भन्दाखेरि आउनु त नि भन्दाखेरि पनि आएनन्। यतिसम्म के भनौँ के म कुन बेला मैले सुसाइड गर्छु मलाई नै थाहा छैन।
कति चाहिँ अत्याचार गरेको होला के तँ जस्तो आइमाईहरूलाई के होइन। कानुन त सबैको छ होइन, सबैतिर छ कानुनले होइन, तर तँ जस्तो आइमाईहरूलाई होइन भाग्यमानी हो क्या, यस्तो पोइहरू नपरेर के है। यसरी एउटा यार एउटा अर्का घर गइसकेको आइमाईले यतिसम्म चाहिँ गर्न चाहिँ मिल्छ? कानुनी कठघरामा उभिँदैछ क्या तँ, तेरो के अरे बाउ होइन, तिमीहरू क्या ससुरा आमाजु, अनि त्यसपछि तेरो आमा होइन, अनि तेरो दाइ के, सबजना हेर कानुनमा तिमीहरू कसरी जान्छ कसरी पर्छ भन्ने कुरा अब तिमीहरूले खेल्दै।
त्यो कुन चाहिँ
यो अर्का घर गइसकेको छोरी चेलीले चलाएको घर एकदम बर्बाद हुन्छ भन्ने कुरा यो अहिले दुर्गा रेग्मी बहिनीको पनि कतिलो प्रमाण हो के,
तपाईँको छोरी जोगाउनुपर्छ भनेर यो मेरो मम्मीलाई भनेर पठाएपछि पक्रेर मेरो मम्मीले मलाई साइबर
सिधा कुरा के। त्यो अब त्यो आमाजूको कुनै कामै छैन कि त्यसरी आएर आफ्नो भाइको छोरा के अरे दाइको चाहिँ भाइको चाहिँ घर बिगार्ने, त्यस्तोरी एउटा त्यो मानसिक टर्चर दिने, त्यस्तोरी घरमा आएर कुटेर, तपाईँ भन्नु न चार पाँचजना मिलेर कुटेपछि एकजनालाई के लाग्छ?
एमालेको झोडे यो सबैभन्दा एक्सपेक्टेसन हो कि यो त यस्तै नै हुनुपर्ने, नौँदै नै पर्ने मान्छे हो भन्ने कमेन्ट आएपछि अर्को ठाउँ मेरो घर 3 तलाको थियो, 4 तला भए होला कि।
अनि दोषी त उही देखिन्छ क्या एकजना नै के।
बिहे गरेर आएपछि जति यो बहिनीको चाहिँ क्षति भएको छ नि, त्यो मानसिक यातना क्या, सब कुराको चाहिँ जिम्मेवारी यिनीहरूको परिवार हुन्छ। यो पाँचजना होइन, यो पाँचजना चाहिँ दुर्गा रेग्मी, यो के अरे यसको बुढा, अनि त्यसपछि यसको के अरे यो सासू र आमाजु होइन, यिनीहरू पाँचजना चाहिँ यो बहिनीको चाहिँ जिम्मेदारी हुन्छ। कानुनी रूपमा तिमीहरूलाई कसरी चाहिँ घोक्रे ठ्याक लाउँछ र कानुनले कसरी तिमीहरूलाई यो कुरामा चाहिँ फैसला गर्छ भन्ने कुरा तिमीहरूले इमेजिन पनि गरेको छैन क्या। यसरी अर्का छोरीलाई ल्याएर हरासमेन्ट गरेर यति धेरै तडपाउने तिमीहरूलाई कानुनले छोड्नेवाला छैन, हेर्दै जा।
आजभोलिका बुहारीहरू के आफ्नो लोग्नी स्वास्नी मिलुन्जेलसम्म टपक्कै हुन्छन्, केही मतलब हुँदैन। नन्द अमाजुले खाउन्, माइती आउन् होइन, आफ्नो गर्नुपर्ने कर्तव्य के हो कसो हो केही हुँदैन के, उनीहरूलाई मतलब हुँदैन। सासू ससुरालाई आफ्नो गर्नुपर्ने कर्तव्य के हो सबै बिर्सिन्छन्, रमाउँछन्, हाँस्छन्, खेल्छन् होइन, पैसा कमाए त्यही अनुसारले उडाउँछन्, हिँड्छन्, आफ्नो सुर गरेर हिँड्छन् के। यता नन्द अमाजु माइती ल्याउनुपर्छ, नन्द अमाजुलाई माइतीमा आफूले सम्मान गर्नुपर्छ, आफूले गर्नुपर्ने कर्तव्य के हो त्यो निभाउनुपर्छ, उता सासू ससुरालाई नि आफ्नो गर्नुपर्ने कर्तव्य निभाउनुपर्छ भन्ने कुरै देख्दैनन् के, ठप्पै हुन्छ। अनि जब लोग्नी स्वास्नीमा कुरा बिग्रिन थाल्छ अनि त्यसपछि कुरा आउँछ यहाँ सासू ससुराले गर्दाखेरि मेरो घरबार बिग्रियो, नन्द अमाजुले गर्दाखेरि मेरो घरबार बिग्रियो। त्यसपछि त्यो दोष जति सबै सासू ससुरालाई, सबै नन्द अमाजुलाई। यहाँ सबै बुहारी इनोसेन्ट छैनन्, छँदै छैनन्, र सबै नन्द अमाजु पनि गलत छैनन्। यहाँनिर नन्द अमाजुले यति पीडा भोगेर बसेका छन् त्यो भाउजू बुहारीका कारणले माइत जाने बाटो बन्द भएका भएर बसेका, रोएर बसेका नन्द अमाजु छन् धेरै। लोग्नी स्वास्नी मिलेका बेलामा त्यस्तो हुन्छ क्या फेरि होइन, लोग्नी स्वास्नी मिलेका बेलामा फेरि नन्द अमाजुलाई त्यो घरको बाटो खुल्ला हुँदैन। त जब लोग्नी स्वास्नीको सम्बन्ध बिग्रिन्छ अनि त्यसपछि आउँछ नन्द अमाजुले टेन्सन दिए, नन्द अमाजुले यो गराइदिए, नन्द अमाजुले ऊ गराइदिए, त्यसपछि आउँछ कुरा। अहिलेको यो रिसेन्टली एउटा सिस्टर रुँदै आएको पनि यस्तै यस्तै टाइपको केस रहेछ होइन। अलिअलि बुझेँ मैले, धेरै बुझ्न पाएको छैन होइन। भिडियोहरू हेर्दाखेरि उहाँहरूको परिवारको कुरा सुन्दाखेरि चाहिँ त्यस्तै त्यस्तै टाइपको केस रहेछ जस्तो लाग्यो होइन। त्यही भएर मैले यो भिडियो बनाएँ। बुहारीहरू पनि सबै इनोसेन्ट छैनन्। त्यो डिप्रेसनको कारण चाहिँ त्यो फ्यामिली नहुन पनि सक्छ, त्यो आफ्नै कारणले आफ्नै होइन। मेन्टल टर्चर कसरी हुन्छ त? एउटा कोही के अरे आफूले गर्नुपर्ने कर्तव्य छ, एउटा सासू ससुरासँग बसिरहेको छ, एउटा नन्द अमाजु भएको घरमा छ, एउटा आफ्नो श्रीमानको परिवारको घरभित्र छ भने त्यो घरभित्र बस्दाखेरि अरूले व्यवहार राम्रो गर्दा गर्दै पनि तपाईँहरूको मन आफै विचलित हुन्छ, तपाईँहरूलाई घुटन फिल हुन्छ। त्यहाँनिर बस्दाखेरि तपाईँलाई घुटन फिल हुन्छ, तपाईँलाई त्यहाँ अरूलाई देखिसहनुहुन्न, नन्द आमाजुलाई देखिसहनुहुन्न, सासू ससुरालाई देखिसहनुहुन्न होइन। उनीहरूबाट केही तपाईँलाई नराम्रो भएको छैन, तर तपाईँले भित्र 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 आफूले सासू ससुरालाई पनि देखि नसहने, नन्द आमाजुलाई पनि देखि नसहने, नन्द आमाजुको पाइलै परेको देखि नसहने, सासू ससुराको बोली मुखबाट निस्किन पाएको छैन तपाईँलाई रिस उठिहाल्ने, त्यो प्रब्लमले पनि तपाईँहरूलाई डिप्रेसनमा पारिरहेको हुन्छ कि। किनकि त्यही फ्यामिलीमा बसेर तपाईँले त्यही मान्छेहरूलाई घृणा गरिरहनु भएको छ, दिमाग नेगेटिभ थट्सहरू ल्याइरहनु भएको छ भने तपाईँलाई डिप्रेसन बढ्दै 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 जान्छ। त्यही भएर सबै डिप्रेसनमा जाने कारण चाहिँ नन्द अमाजु नहुन नि सक्छन्, सासू ससुरा नहुन नि सक्छन्। त्यो तपाईँकै लापरवाहीले, तपाईँकै कारणले गर्दाखेरि तपाईँ डिप्रेसनमा गएको हुन पनि सक्छ है। अब तपाईँको केसमा वास्तविक के होला कसो होला, पुलिस केस पनि परिसकेको भनेका छन् होइन, थाहा होला। तर सबै नन्द अमाजु गलत पनि छैनन् र सबै भाउजू बुहारीहरू सही पनि छैनन्।
रोटी पाक्न पनि दोहोरो नै फर्काउन पर्छ भने चाहिँ दोहोरै पाक्न पर्छ कि एकोहोरो पकाएर मात्रै रोटी पाक्दैन भने चाहिँ सम्बन्ध जोगाउनलाई पनि दोहोरो साइड नै हुनपर्छ कि। एकोहोरो साइडबाट न बुढाबुढीको सम्बन्ध टिक्छ न आमा छोरीको सम्बन्ध टिक्छ होइन। बच्चा पनि सानो बेलामा मात्रै हो कि हुर्किसकेपछि नि त्यही छोरीसँग छोरासँग सम्बन्ध निभाउन पनि मिल्न पर्छ के, आफ्नो जन्मदिने बाबुआमासँग पनि। एकोहोरो त कुनैमा पनि हुँदैन। त्यस्तै भने चाहिँ सधैँ माइतीसँग सम्बन्ध बनाउन चाहिँ होइन हाम्रा भाउजू बुहारी मात्रै झुक्दिने हो त? हामी नन्द अबचुको केही हुँदैन? सधैँ उनीहरू मात्रै दब्दे हुन्थ्यो, उनीहरू मात्रै झुक्दे हुन्थ्यो, उनीहरूलाई मात्रै होइन सधैँ उनीहरूले कर्तव्य निभाइदिए हुन्थ्यो मात्रै भनेर हुन्छ?
हुँदैन नि त। हाम्रो पनि कर्तव्य हुन्छ। हामीलाई सधैँ माइतीको ढोका खुला होस् भनेर हामीले चाहन्छौँ भने माइतीमा नि सम्बन्ध राख्न पर्यो। भाउजू बुहारीले पनि मेरा नन्द आमाजुहरू सधैँ मेरो घरमा आइराखुन्, मेरा भान्जा भान्जी आइराखुन् भन्नको लागि उहाँहरूले पनि राम्रो सम्बन्ध निभाउन पर्यो होइन। वान साइडबाट त केही पनि हुँदैन नि त। भाउजू बुहारीले पनि राम्रो गर्नु पर्यो, नन्द आमाजुले पनि राम्रो गर्नु पर्यो होइन। वान साइडबाट मात्रै खोजेर हुन्छ? हुँदैन नि त। ए ब्लेम जति सबै भाउजू बुहारीलाई मात्रै लगाएर हुन्छ हामीले, ए यस्तो यस्तो गरेँ अनि त्यही भएर म माइत जान छोडिदिएँ, माइतमा यस्तो उस्तो भनेर मात्रै पनि हुँदैन के। साइड भनेको दोहोरै हुनपर्छ। त्यस्तै चाहिँ अब अहिले दुर्गा शर्मा बहिनी रुँदै आउनुभएको छ होइन, उहाँहरूको जस्तो नन्द आमाजु पर्यो भने चाहिँ अनि सधैँ सबै त राम्रो नराम्रो हुन्छ भन्न सकिँदैन। कति त नन्द आमाजु पनि पीडित छन् होइन, कति नन्द आमाजु पनि पीडित छन्। तर दुर्गा शर्मा बहिनीको अहिले रुँदै आउनुभएको छ, तर उहाँ पनि ठिक हुनुपर्छ है। दुर्गा शर्मा बहिनी पनि फेरि ठिक हुनुपर्छ। यहाँ मिडियामा रुँदै आयो भनेर मात्रै नै हुँदैन, भित्री कुरो के हो फेरि होइन। उहाँ पनि आफू सही हुँदा हुँदै अरूले दबाउन खोजेको छ भने मात्रै न्याय पाइन्छ। फेरि आफ्नो आत्माले पनि फेरि उस्तो गर्छ है। त्यहाँ फेरि अब कस्तो छ, आफू सधैँ हुँदा हुँदै अरूले हेप्न पेल्न खोज्यो भने चाहिँ आफ्नो लागि चाहिँ बोल्नुपर्छ है। दुर्गा शर्मा बहिनीको जस्तै नन्द आमाजु पऱ्यो भने कसरी सम्बन्ध दोहोरो निप्छ हजुरहरू नै भन्नु होइन। एउटा काखमा बच्चा चेपेर धरती रुँदै आउनुभएको छ के, मलाई न्याय चाहियो, म मर्न बाध्य भएँ, मेरो नन्द आमाजुले सासु ससुराले यस्तो गरे, मेरो श्रीमान नभएको बेला भनेर एउटा बच्चाको अगाडि नि त्यसरी आमा कोही रुँदैन के। त्यो आमा रोइराख्दाखेरि त बच्चालाई कति मेन्टली प्रेसर पर्यो होला होइन। नन्द आमाजुलाई के फरक पर्छ भोलि? पर्दैन। भोलि त बुढी मऱ्यो भने नि बुढाले भोलिपल्ट अर्को एक वर्षपछि, एक वर्ष पुगेको भोलिपल्ट झ्याइ झ्याइ बाजा बजाएर अर्की लिएर आउँछ भनेपछि बुढोलाई नै फरक पर्दैन। फरक कसलाई पर्छ भन्दा त्यो बच्चा, काखको बच्चालाई फरक पर्छ के। फरक पर्ने भनेर उसलाई जन्म दिने भनेको आमा र बाउलाई फरक पर्छ। त्यही भएर हेर्नु बहिनी, मर्न चाहिँ हुँदैन। किन मर्ने? तपाईँले के गल्ती गर्नुभएको छ होइन? बाँचेर देखाउने हो, गरेर देखाउने हो, मरेर जितिँदैन। मर्न त एक दिन पर्छ नै, कोही पनि अमर भएर बस्दैन, मर्न एक दिन पर्छ। तर यसरी कातार भएर मर्ने होइन, गरेर देखाउन पर्छ है। त्यसरी ए म त लाउन नि सकिनँ, नन्द आमाजुले टर्चर दिए, घर परिवार टर्चर दिए भनेर मर्ने मान्छे कातार हो बहिनी। गरेर देखाउने हो, सक्नु भने गएर उजुरी हाल्नु बरु होइन, छुट्टिएर बस्नु, के गर्नु, तर बाँच्न पर्छ त्यो सन्तानको लागि नि, मरेर जित हुँदैन बहिनी है। त्यही भएर नन्द आमाजु यस्तो भनी उस्तो भनी भनेर भन्नुहुन्छ नि, मैले त्यसै भनेको होइन के। राम्रा नन्द आमाजुलाई भन्दिनँ, म पनि आमाजु नै हो, मेरा तिनवटा बुहारी छन्। मैले पनि अब राम्रालाई मैले भन्दिनँ, जसले नराम्रो गरेको छ, जस्तो रुँदै मरौँ न बाँच्नु जस्तो जिन्दगी दिएका छन् नि नन्द आमाजुहरूले, भाउजू बुहारीले, त्यस्तालाई मात्रै भनेको मैले है। सम्बन्ध भनेको दोहोरो साइडबाट निभाउन खोज्नु कि एकोहोरो साइडबाट सम्बन्ध कहिले पनि निम्दैन। आमा छोरीको त सम्बन्ध निम्दैन भने त्यो भनेको त बिहा गरेर दिएको सम्बन्ध हो कि गएको सम्बन्ध हो। एकोहोरो त पहिलाको जमानामा थियो होला, बाध्यताले निम्थ्यो त्यति बेला पनि, भाउजू बुहारीको मन नरोको त त्यो बेलामा पनि हुन्थेन, रुन्थ्यो तर भन्न सक्थेनन्। तर पहिलाको जमाना र अहिलेको जमाना नि धेरै चेन्ज भइसक्यो है। सबैले दिमागमा राख्नु नन्द आमाजुहरू, सबैले दिमागमा राख्नु, सबै पढे लेखेका भइसके, सबै देखे बुझेका जाने सुनेका भइसके होइन। त्यही भएर अहिले कोही पनि भाउजू बुहारी दब्दैनन्, नन्द आमाजु दब्दैनन् है। त्यही भएर नन्द आमाजुहरूले दबाउन नखोज्नु भाउजू बुहारीहरूलाई। अहिले त जमाना उल्टियो, अन्यायमा कोही बस्दैनन् अहिलेको जमानामा, थिचोमिचो गर्न कोहीलाई नै पाइँदैन। ए बुढा नभएको बेलामा थिचोमिचो गर्ने, रुवाउँदै मिडियामा बोल्ने बनाउने, मर्नु बाँच्नुको जिन्दगी दिन खोज्ने, तिमीहरूलाई लगेर पुलिसको कालो कोठरीमा लगेर कोच्न पर्ने जस्ता यस्ताले गर्दा हो क्या मर्ने भनेका भाउजू बुहारीहरू